यसले त आमाको माया पाए 11 वर्षसम्म पनि होइन, तर यो मेरो बच्चाले पाएन। कि श्रीमतीको डेथ भएको हस्पिटलको गम्भीर लापरवाहीले गरेर अनि मैले चितवनबाट एउटा केही न्याय पनि मैले पाइनँ, कसैको साथ सपोर्ट केही पनि पाएन। हस्पिटलदेखि लिएर प्रशासनदेखि लिएर सबैको मिलोमतो भएर चाहिँ म न्यायको लागि म यो दुईवटा बच्चा बोकेर म यहाँ काठमाडौँ आएको छु।
कुन हस्पिटलबाट भन्ने?
यो रत्ननगर बकुलर हस्पिटल, यो टाढी वडा नम्बर 2 मा छ क्या।
यो कहाँ छ यो हस्पिटल? तपाईँको श्रीमतीलाई के बिराम भएर त्यहाँ लानु भएको थियो तपाईँले?
वैशाखको 8 गते हामी सधैँ फलोअपमा जान्थ्यौँ। मेरो बाबु पेटमा थियो, मेरो मिसेस गर्भवती हुनुहुन्थ्यो। वैशाखको 8 गते जाँदाखेरि हस्पिटलले मलाई के भन्यो, तपाईँको श्रीमतीको प्रेसर बढ्दै गएको छ अनि मोटाइ पनि बढ्दै गएको छ, 109 किलो पुग्नु भएको थियो, अनि आजै एडमिट हुनुहोस्। बच्चाको यो जन्मिने मिति चाहिँ वैशाखको 29 गतेको डेट थियो। उहाँहरूले चाहिँ 8 गते नै भर्ना हुनु भन्नुभयो। अनि हामी 8 गते भर्ना भयौँ। अनि त्यसपछि 9 गते डेलिभरी भयो बाबुको। अनि 10 गतेको दिनमा वार्डमा लिएर आइयो। वार्डमा लिएर आइसकेपछि चाहिँ तपाईँको बेलुकाखेरि 8:30 बजीतिर मेरो मिसेसलाई सास फेर्नलाई गाह्रो भयो। सास फेर्ने गाह्रो हुँदाखेरि दुईवटा नर्सलाई बोलाउनु भयो मम्मीले। अनि नर्स आएपछि भन्नुभयो आत्तिनु पर्दैन, सामान्य छ घटना, केही पनि हुँदैन भन्नुभयो। अनि मेरो मिसेसको चाहिँ मुखबाट कफ र ब्लड आइरहेको थियो। अनि नर्सले चाहिँ के भन्नुभयो भने यो अपरेसन गर्दाखेरि पाइप मुखमा हालेको हो, तपाईँ नडराउनुहोस्, केही पनि हुँदैन, पछाडि ढाडमा तपाईँले यसरी सुमसुमाइदिनुहोस् भन्नुभयो। अनि ब्लड र कफ आउँदै गयो। अनि मलाई चाहिँ भन्नुभयो त्यो मास्क लिएर आउनु भनेर लिन पठाउनु भयो। मास्क लिएर आयो। उहाँलाई अक्सिजन लगाउनुको साटोमा उहाँहरूले बाफ लाएर राखिदिनु भयो कफको लागि एकछिनसम्म। अनि अझै समस्या जटिल हुँदै गयो, उहाँलाई सास लिनलाई गाह्रो हुँदै गयो, मेरो बुढीलाई गाह्रो हुँदै गइसकेपछि मैले डक्टरलाई बोलाउनु भन्दाखेरि डक्टर आउनु भएन। 20 मिनटपछि उहाँ गम्भीर स्टेज हो भनेपछि बल्ल फोनमा कुरा गरेको सुनियो। उहाँ 20 मिनटपछि हस्पिटलमा आउनुभयो। 20 मिनटपछि उहाँ हस्पिटलमा आउनु भइसकेपछि अनि उहाँको डेथ भइसकेको थियो। अनि मैले उहाँलाई भने आइसियुमा लैजानु न, बिरामीलाई सास लिनलाई गाह्रो भएको छ, आइसियुमा लैजानु भन्दाखेरि उहाँले मलाई आइसियु छैन हाम्रो हस्पिटलमा खालि, तपाईँले अर्कै हस्पिटल लैजानु भनेर मलाई डिस्चार्ज गरिदियो त्यहाँदेखिबाट। अनि डिस्चार्ज गरिदियो। डिस्चार्ज गरिदिएपछि सिएमसी हस्पिटल पठाइयो। सिएमसी हस्पिटल पठाइसकेपछि सिएमसीले उहाँको मृत्यु भइसकेको 20 मिनटभन्दा अगाडि।